नेपाल नागरिकता दोस्रो संशोधन विधेयक स्वीकृति, अर्काले आएर देश बनाइदिँदैन, हामीले नै बनाउनुपर्छ, प्रधानमन्त्री ओली भन्नुहुन्छ। परराष्ट्र मन्त्रीद्वारा इरानका विदेश मन्त्रीसँग भेटवार्ता, विपिनको रिहाइका लागि सहयोगको माग। विकास र समृद्धिका लागि तिनै तहका सरकारबीच सहकार्य आवश्यक, प्रधानमन्त्री ओली। हाम्रो ध्यान पार्टी फुटाउने र जोड्नेमा होइन, सरकार प्रभावकारी बनाउनेमा छ, प्रधानमन्त्री। दर्शक महानुभावहरू नमस्कार। न्युजएङ्गल.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज हाइलाइट्स, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार ल्याएर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक स्वीकृति सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी प्रस्ताव स्वीकृति भएको छ। सोमबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रस्तावित निर्णय यथार्थ प्रस्तुत गरेकामा सदनले स्वीकृति गरेको हो। अब उक्त विधेयकमाथि प्रतिनिधि सभा नियमावली अनुसार इच्छुक सांसदले आफ्नो संशोधन पेश गर्न सक्ने घिमिरेले बताए। आइतबार नै उक्त विधेयक स्वीकृति गर्न खोजिए पनि गणपूरक संख्या पुगेको थिएन। त्यसैगरी प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय सुरक्षा परिषदको दुई आर्थिक वर्षको वार्षिक प्रतिवेदन पेश भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले छैटौं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 र सातौं वार्षिक प्रतिवेदनको आर्थिक वर्ष 2080-81 सदन समक्ष पेश गरेका हुन्। अर्काले आएर देश बनाइदिँदैन, हामीले नै बनाउनुपर्छ, प्रधानमन्त्री ओली भन्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तिनै तहका सरकार मिलेर विकास निर्माणका कामलाई सहकारीमा साथ नेपालीलाई नेपालीले आफैले बनाउनु पर्नेमा जोड दिएका छन्। लुम्बिनी प्रदेशको बैठकमा आज विशेष सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि देश अर्काले आएर नबनाइदिने हुनाले हामीले बनाउनु पर्ने बताएका हुन्। 40 वर्ष अगाडि छिमेकी चीन गरिब मुलुक थियो, अहिले आफ्नै मेहनतले सम्पन्न भइसकेको छ। हामीले पनि प्रविधि प्रयोग ल्याएर बढाएर आफैले देश विकास गर्नुपर्छ। प्रधानमन्त्री ओलीले भने कुनै ठाउँमा के उत्पादन हुन्छ भन्ने पहिचान गरेर ठूलो परिमाणमा खेती र उत्पादन गर्न सकेमा बजार पाइन्छ। त्यसकारण हामीले त्यस्ता उत्पादनमा लाग्नुपर्छ। उद्योगहरू स्थापनाका लागि विशेष जोड दिनुपर्छ। त्यसका लागि सरकारले तर्फबाट सहजीकरण गर्नुपर्छ। तिनैवटा तहका सरकारले यसमा सहकार्यमा साथ अगाडि बढ्नुपर्छ। केन्द्रीय सरकारले लगानी बिस्तारै र सूचना प्रविधि क्षेत्रको विकासका लागि विभिन्न अध्यादेश ल्याएको छ। कोही कसैले अरू कारणले विरोध गर्नु बेग्लै कुरा हो। अध्यादेशप्रति उद्योग व्यवसायी र सूचना प्रविधि क्षेत्रमा नयाँ उत्साह ल्याएको छ, यसले स्वागत पाएको छ। त्यस्तै उनले बेला बेलामा सरकार ढल्ने हल्का चल्ने गरे पनि त्यसमा कुनै सत्यता नरहेको समेत स्पष्ट पारे। साथै उनले नेपाली काङ्ग्रेसको सहमति अनुसार अरबको 17 महिनापछि सरकारको नेतृत्व छोड्ने, आफूले सत्ता हस्तान्तरण गर्ने बताए। परराष्ट्र मन्त्रीद्वारा इरानका विदेश मन्त्रीसँग भेटवार्ता, विपिन रिहाइका लागि सहयोगको माग। परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा र इस्लामिक गणतन्त्र इरानका विदेश मन्त्री अब्बास बीच आज ओमनको मस्कटमा भेटवार्ता भएको छ। आठौं हिन्दू महासागर सम्मेलनमा सहभागिताका लागि ओमनको राजधानी मस्कटमा रहेकी परराष्ट्र मन्त्री डा देउबा र इरानी विदेश मन्त्री बीच भेटवार्ता भएको हो। सो वार्ताका क्रममा नेपाल इरान सम्बन्ध र आपसी हितका विषयमा कुराकानी भएको थियो। साथै त्यस अवसरमा मन्त्री डा देउबाले हमास समूहको नियन्त्रणमा रहेको नेपाली युवा विपिन जोशीको रिहाईको लागि कूटनीतिक पहल गरिदिने इरान विदेश मन्त्रीसँग आग्रह गरेकी थिइन्। हमासको नियन्त्रणमा रहेको युवा विपिन रिहाईका लागि पहल गरिदिन आग्रह गर्दै मन्त्री डा देउबाले केही दिन अघि पनि फोनमा कुराकानी गरेका थिए। आज भएको भेटवार्ताको क्रममा विदेश मन्त्री अरादेजीले हमासका अधिकारीसँग आफूले विपिन रिहाईको मुद्दा प्राथमिकताका साथ उठाउने आसन दिएका थिए। नेपाली युवा विपिनलाई हमासबाट मुक्त गर्न आफूले सक्दो पहल गर्ने आश्वासन उनले दिएका थिए। सन् 2023 को अक्टोबरमा हमासको अपहरणमा परेको विपिन जोशीलाई मुक्त गर्न नेपाल सरकारले कूटनीतिक पहल जारी राखेको छ। यस क्रममा मन्त्री डा देउबाले हिजो मात्र पनि कतारमा विदेश राज्य मन्त्रीसँग सो अपिल गरेकी थिइन्। यसको लागि नेपाल सरकारले गत वर्षदेखि नै कूटनीतिक प्रयास जारी गरेको छ। मन्त्री डा देउबाले संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय एवं क्षेत्रीय मञ्चहरू र बैठक मार्फत विपिनको रिहाइका लागि कूटनैतिक पहल गरेकी छिन्। विकास र समृद्धिका लागि तिनै तहका सरकारबीच सहकार्य आवश्यक, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीयताको विकासको ढोका खोलेको बताउँदै विकास र समृद्धिका लागि तिनै तहका सरकारबीच सहकार्य आवश्यक रहेको जोड दिएका छन्। लुम्बिनी प्रदेश सभा बैठकबाट विशेष सम्बोधन गर्दै उनले पवित्र भूमि लुम्बिनीमा उपस्थित हुन पाउँदा अत्यन्तै हर्षित भएको बताए। प्रधानमन्त्री ओलीले भगवान गौतम बुद्धको जन्मस्थल तथा अन्य ऐतिहासिक र धार्मिक स्थलले यो प्रदेशलाई विशेष बनाएको उल्लेख गरे। उनले लुम्बिनी प्रदेश प्राकृतिक, सांस्कृतिक तथा आर्थिक रूपमा समृद्ध बन्दै गएको र यहाँको राजधानी सफलतापूर्वक कार्यान्वयनमा आएको बताए। सङ्घीयताले विकास सम्भव छ भन्ने उदाहरण लुम्बिनी प्रदेशले अन्तर्राष्ट्रिय विमानस्थल, फराकिलो सडक तथा पूर्वाधार विकासलाई प्रदेशको प्रगतिको सूचकका रूपमा व्याख्या गर्नुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिए। साथै सिद्धबाबा गुरुङ मार्ग लगायत योजनाले यातायात सहज बनाउँदै उनले रामपुर कपुरको सडक निर्माणमा पनि ध्यान दिएको जानकारी गराए। प्रधानमन्त्री ओलीले लुम्बिनी प्रदेशबाट कृषि पर्यटन औद्योगिक केन्द्रका रूपमा अघि बढाउने योजनाबारे चर्चा गर्दै मानव केन्द्रित विकासलाई प्राथमिकता दिनुपर्ने बताए। यदि मानव जीवन छ भने विकास कुनै पनि अर्थ रहँदैन, उनले भने। सिँचाइ आवश्यक सफल बनाउँदै कृषि क्षेत्रको प्रवर्धन गर्नुपर्ने र वातावरण संरक्षणसँगै विकासका कार्यहरू अघि बढाउनु पर्नेमा उनले जोड दिए। प्रदेशको समग्र विकासका लागि केन्द्रीय सरकार प्रतिबद्धता रहेको प्रधानमन्त्री ओलीले स्पष्ट पारे। प्रधानमन्त्री ओलीले प्रदेश सरकारले 1200 को लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माण सुरु गरेकामा प्रशंसा व्यक्त गरे। अस्पतालको भवन निर्माण सुरु गरेकामा प्रशंसा व्यक्त गरे। यो अस्पताल भवन प्रदेश सरकारको रु 6 अर्ब 18 करोड लागतमा बन्न लागेको पहिलो ठुलो पूर्वाधार हो, तर केन्द्र सरकारले 1000 शय्याको अस्पतालमा पूर्ण रूपमा सञ्चालन गर्न सकेको छैन। उनले भने त्यसका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य आवश्यक छ। स्वास्थ्य संस्थालाई प्रभावकारी रूपमा सञ्चालन गरेर मात्र नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सकिने प्रधानमन्त्रीको विश्वास छ। प्रविधिको सही सदुपयोग गर्नु परेमा जोड दिँदै उनले भने मोबाइलमा गरेको कुरा गोप्य हुँदैन, अरूले बनाएको चिज हो, डेटा अन्त जान्छ। प्रविधिको धेरै विकास भएको छ, ठिक सदुपयोग गर्न सक्नुपर्छ। प्रधानमन्त्री ओलीले सङ्घीयता कार्यान्वयनका क्रममा देखिएका चुनौतीहरूलाई पार गर्ने तिनै तहका सरकारबीच समन्वय र सहकार्य अपरिहार्य रहेको जोड दिए। हामी सबैले मिलेर मात्र समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्न सक्छौँ, उनले भने। प्रदेशले कानुनी संरचना निर्माण गर्दा सङ्घीय सरकारद्वारा स्थापित मौजुदा कानुनहरूलाई आधार मानेर अघि बढ्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिए। हाम्रो ध्यान पार्टी फुटाउने र जोड्नेमा होइन, सरकार प्रभावकारी बनाउनेमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पार्टी फुटाउने नभएर प्रभावकारी बनाउन लागिरहेको बताएका छन्। बुधबार अध्यादेशका विशेषताबारे जानकारी दिने प्रधानमन्त्रीको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री ओलीले सरकार अरूको दल फुटाउन नभएर समृद्धिका लागि काम गरिरहेको बताए। प्रधानमन्त्रीले भने, हामी अहिले सरकारमा बसेर पार्टी फुटाउने र जोड्ने कामतिर होइन कि सरकारको काम गर्नमा केन्द्रित छौँ। उनले सरकार टिकाउने मात्र नभएर प्रभावकारी र सफल बनाउन लागिरहेको बताए। सरकार टिकाउने मात्र होइन, टिक्न र आफै टिकिहाल्छ नि। यत्रो मजबुत सरकार, तर यसलाई काम गरेर मजबुत बनाउनु छ, त्यसैले त्यसका निम्ति अध्यादेश आवश्यक छ। उनले अध्यादेशका बारेमा कुनै पनि भ्रममा नपर्न र आम जनताले स्वागत गरेको दावी समेत गरे। यसअघि 40% व्यवस्थासहित अध्यादेश ल्याउन को को होला मच्याएको भन्दै त्यसपछि फिर्ता लिएर पछि अहिलेको विपक्षीहरूले पछि 20% दायरा राखेर अध्यादेश ल्याएको बताए। हौस् त newsangle.com को न्युज बुलेटिन यही सकिन्छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामी तपाईसँगै छौँ। यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। न्युज अपडेटका लागि हामीसँगै रहनुहोला। नमस्कार।